सहकारी ठगी प्रकरणमा लामो समयदेखि फरार रहेका गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु राई जीबीलाई नेपाल ल्याउन गृहमन्त्री रवि लामिछानेले पहल थालेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले केही दिन अगाडि मलेसिया स्थित समकक्षी अर्थात गृहमन्त्री सैफुद्दिन नसुद्दिन इस्माइलसँग फोन वार्ता गरेरै जीबी राईलाई नेपाल ल्याउन पहल थालेका हुन्। गृहमन्त्री रवि लामिछानेसँग टेलिफोन वार्ता भएको मलेसियन मन्त्री सैफुद्दिन नसुद्दिन इस्माइलले सामाजिक सञ्जालबाटै पुष्टि समेत गरेका छन्। गृहमन्त्री रवि लामिछानेको सचिवालयले समेत उक्त फोन वार्ताका क्रममा मलेसियामा लुकेर बसेका भनिएका जीबी राईबारे कुराकानी भएको जानकारी दिएको छ। यसअघि गृहमन्त्री रवि लामिछानेले जीबीलाई आफू गृहमन्त्री भएको 24 घण्टामा सार्वजनिक गर्ने घोषणा गरेका थिए। तर हालसम्म गृहमन्त्रीले जीबी राईलाई मलेसियाबाट ल्याउन नसकेको अर्थात पक्राउ नगरिएको भन्दै विभिन्न टिप्पणी समेत भएको छ। मलेसियन गृहमन्त्रीले आफूले कार्यभार सम्हालेपछि पहिलो पटक नेपालका समकक्षी अर्थात गृहमन्त्री रवि लामिछानेसँग संवाद भएको खुलाएका छन्। मलेसियन गृहमन्त्रीले उक्त फोन वार्ताका क्रममा दुई देशको सुरक्षा अवस्था, प्रवासी मजदूरको अवस्था सहितका विषयमा समेत कुराकानी भएको जानकारी दिएका छन्। गृहमन्त्री रवि लामिछानेका प्रेस संयोजक प्रमोद नेउपानेले पनि जीबी राईको खोजीका लागि गृहमन्त्रीले विभिन्न कोणबाट छलफल चलाइरहेको बताएका छन्। उनले पनि गृहमन्त्रीज्यूले खोजी गरिरहनु भएको छ, अनुसन्धानको विषय भएकाले सबै कुरा हामीले भन्ने कुरा भएन। मलेसियाका गृहमन्त्री नसुद्दिनसँग कुराकानी भइसकेको छ। कुनै एक व्यक्ति बारेमा मात्रै फोनमा कुरा भएन। दुई देशको समग्र सम्बन्धको अवस्था र राष्ट्रिय सुरक्षा हितबारे समेत छलफल भएको बताइएको छ। पोखरा र बुटोल सहितका ठूला सहकारीको करोडौं ठगी प्रकरणमा मुछिएका राई मलेसियामा रेस्टुरेन्ट चलाएर बसेको चर्चा पनि चलिरहेको छ। तर यसको आधिकारिक पुष्टि गृहमन्त्री र नेपाल प्रहरीले गर्न सकेको छैन। यद्यपि मलेसियासँग सुपुर्दकी सन्धि लगायत नभएकाले जीबीलाई झिकाउन मुस्किल परेको तर्क सरकारी अधिकारीहरूले गरिरहेका छन्। जीबी मलेसियामै रहेको निष्कर्ष सहित प्रहरीले पनि अनुसन्धान अगाडि बढाइरहेको छ। गत चैत्र 10 गते काठमाडौँमा आफ्नै पार्टी कार्यालयमा भएको कार्यक्रममा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगेर फरार भएका जीबी राईलाई जहाँ बसेको भए पनि समाएर ल्याउने बताएका थिए। गृहमन्त्री रवि लामिछानेले आकाशमा होस् या पातालमा होस् समाएर ल्याउँछौ, समय लाग्ला, कसले भगायो त्यो पनि खोज्छौ भनेका थिए। लामिछानेले जीबी राईसँग आफ्नो कुनै सम्बन्ध नरहेको समेत बताउँदै आएका छन्। गृहमन्त्री लामिछानेले ग्यालेक्सी टेलिभिजनमा सँगै काम गरेको र टेलिभिजन छाडेपछि उनीसँगको नाता सम्बन्ध सकिएको बताएका छन्। गृहमन्त्री रवि लामिछानेले भनेका थिए, जीबी राई जीबी राई हो, म रवि लामिछाने हो। जीबी राईसँग जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग टेलिभिजनमा काम गरेको हुँ, टेलिभिजनमै मेरो नाता सकिएको हो, त्योभन्दा बाहेक कहीँ कतै सम्बन्ध छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही गर्नुपर्छ। गृहमन्त्री रवि लामिछाने गृहमन्त्री बनेको लगभग 2 महिना पुग्न लागेको छ। तर गृहमन्त्री रविले अहिलेसम्म जीबी राईका बारेमा सोधी खोजी नै नगरेको भनेर यति बेला गृहमन्त्रीकै आलोचना भइरहेका छन्। जीबी राई र उनको समूहले सहकारीका बचतकर्ताको 16 अर्ब भन्दा बढी रकम दुरुपयोग गरेको आरोप छ। जीबी राई समूहले नेपालगंजको समानता बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा चितवन बचत तथा ऋण सहकारी संस्था र वीरगंजको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट बचतकर्ताको रकम दुरुपयोग गरेको खुलेको हो। सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राई विरुद्ध प्रहरीले इन्टरपोलबाट रेड नोटिस जारी गरिएको छ भने जीबी राई समूहकै कुमार रम्तेल पक्राउ परिसकेका छन्। यसअघि आफू प्रतिपक्षमा हुँदा 8 माघ 2080मा पत्रकार सम्मेलन गरी गृहमन्त्री रवि लामिछानेले सरकारले जीबी राईलाई किन पक्राउ नगरेको भनेर प्रश्न गरेका थिए। पूर्व प्रधानमन्त्रीलाई समेत समाउन सक्ने सरकारले जीबी राईलाई किन समाउन सक्दैन? तर मलाई कता कता यो फाइल खोल्दै जाँदा उहाँहरूका आफन्त धेरैको नाम आउँछ कि भनेर हो कि म हेर्दैछु उहाँहरूलाई भनेर गृहमन्त्री रवि लामिछानेले प्रतिपक्षमा हुँदा त्यति बेला यस्तो बताएका थिए। सरकारलाई प्रश्न गरेको लगभग 2 महिना नपुग्दै गृहमन्त्री रवि लामिछाने आफै गृहमन्त्री भए। लामिछानेले सरकारलाई सोधेको प्रश्नको जवाफ काम गरेर देखाउनु पर्ने हो, तर अहिलेसम्म मलाई थाहा छ, तर अहिले नभनौ भन्दै पन्छिने गरेको आरोप लाग्ने गरेको छ। यति भनिरहँदा अहिलेसम्म जीबी राई भने पक्राउ पर्न सकेका छैनन्। जीबी राईले पक्राउ गर्न रेड कर्नर नोटिस जारी भएको 3 महिना बितिसक्दा पनि फरार रहेका उनलाई नेपाल ल्याउन सकेको छैन। उनी मलेसियामा बसेको सूचना पाएपछि गत माघ 12 गते इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी भएको थियो। त्यसको 2 सातापछि माघ 29 गते फेरि रेड कर्नर नोटिस जारी भयो, तर अझैसम्म पनि प्रहरीको पकडमा उनी आउन सकेका छैनन्, अर्थात् पक्राउ पर्न सकेको छैन। सूर्यदर्शन सहकारी र सुप्रिम सहकारीमा राई संलग्न भएर करोडौं रुपियाँ अपचलन गरेको खुलेपछि पक्राउ गरेर नेपाल ल्याउनु पर्ने आवाज चौतर्फी उठेको छ। गृहमन्त्रीको जिम्मेवारी सम्हालेको रवि लामिछानेले राईलाई ल्याउन नसकेको भन्दै आलोचना भइरहेको छ। राई र लामिछानेले पहिला एउटै संस्थामा रहेर काम गरेका थिए। यसबारेमा आइजीपी बसन्त कुँवरले पनि मलेसिया स्थित समकक्षीसँग कुराकानी गरेको बताइएको छ। फ्रान्सको लियोनमा वैशाख 11 गतेदेखि 13 गतेसम्म आयोजना गरिएको इन्टरपोलको 19औं हेड अफ एनसीबी कन्फरेन्समा प्रहरी महानिरीक्षक बसन्त कुँवरले मलेसियाका प्रहरी प्रमुखसँग त्यसबारेमा छलफल गरेका हुन्। साइडलाइन कुराकानीमा जीबी राईबारे छलफल भएको आइजीपी बसन्त कुँवरले बताएका छन्। जीबी राईलाई पक्राउ गरिदिन आग्रह गरेको छु। जवाफमा मलेसियाका प्रहरी प्रमुखले समेत त्यसबारे गम्भीर रहेको जवाफ दिएको बताएका छन्। गृहमन्त्री लामिछानेले ग्यालेक्सी टेलिभिजनमा सँगै काम गरेको र टेलिभिजन छाडेपछि उनीसँगको नाता सम्बन्ध सकिएको बताएका छन्। गृहमन्त्री रवि लामिछानेले भनेका थिए, जीबी राई जीबी राई हो, म रवि लामिछाने हो। जीबी राईसँग जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग टेलिभिजनमा काम गरेको हुँ, टेलिभिजनमै मेरो नाता सकिएको हो, त्योभन्दा बाहेक कहीँ कतै सम्बन्ध छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही गर्नुपर्छ। गृहमन्त्री रवि लामिछाने गृहमन्त्री बनेको लगभग 2 महिना पुग्न लागेको छ। तर गृहमन्त्री रविले अहिलेसम्म जीबी राईका बारेमा सोधी खोजी नै नगरेको भनेर यति बेला गृहमन्त्रीकै आलोचना भइरहेका छन्। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।